नमस्कार सबैलाई, म एसपी बराल यो छोटो भिडियोमा स्वागत गर्न चाहन्छु। यो बन्दाबन्दीको समयमा हामी घरभित्रै बसेर विद्यार्थी भाइ बहिनीहरूका लागि विशेष केही कुराहरू उपलब्ध गराउने उद्देश्यले हामी बेला बेलामा यो सामाजिक सञ्जालमा जोडिरहेका छौँ। आफ्नो घरमा उपलब्ध सामग्रीहरूको साथमा भाइ बहिनीहरू पनि घरमै बसेर केही आफ्ना कोर्स सम्बन्धी आफ्ना केही जानकारीहरू प्राप्त गरून् भाइ बहिनीहरूले भन्ने उद्देश्यले हामीले यो भिडियो बनाएर प्रस्तुत गर्दै आएका छौँ, सामाजिक सञ्जालमा जोडिएका छौँ। भाइ बहिनीहरू, विगत भिडियोहरूमा जस्तै आज पनि म यहाँ व्याकरणसँग सम्बन्धित करण र अकरणसँग रिलेटेड यो भिडियो प्रस्तुत गर्दैछु। पक्कै पनि भाइ बहिनीहरू, यो करण र अकरण भन्ने बित्तिकै धेरै विद्यार्थीहरूलाई सजिलो लाग्ने विषय जस्तो लाग्छ। करण र अकरण धेरैलाई सजिलो लाग्ने जस्तो लाग्छ, तैपनि कतिपय ठाउँमा बिग्रिराखेको अवस्था हुन्छ भाइ बहिनीहरू। त्यसैले अलिकति ख्याल गरौँ यसमा करणबाट अकरण कसरी बनाइन्छ भन्ने सन्दर्भ। हुन त यो करण भनेको के त, अकरण भनेको के भाइ बहिनीहरूलाई पहिले पक्कै थाहा छ। हुन्छ, भयो भन्ने जस्ता सकारात्मक कुरा हुन्छन् भने करण मानियो, र हुँदैन, भएन भन्ने जस्ता कुरा भयो भने अकरण मानियो। यो त हामीलाई पहिले थाहा भएकै कुरा हो। अब यो बनाउने कसरी, यो वाक्य परिवर्तन गर्ने कसरी भन्ने सन्दर्भलाई अलिकति गाह्रो भएको कतिपय अवस्थामा जानी जानिकन पनि गल्ती भएको अवस्था हुन्छ। त्यसका लागि करणबाट अकरण बनाउँदा के गर्ने त? जस्तै कि कतिपयले म धेरै भात खान्छु भनेर अब यसलाई अकरण बनाउनु दियो भने कतिपयले म थोरै भात खान्छु भनेर बनाएको पाइन्छ। अब त्यो म थोरै भात खान्छु भन्ने यो वाक्य पक्कै पनि अकरण वाक्य भएन। त्यसैले अब यसलाई चाहिँ नि बनाउनका लागि, यसलाई अकरण बनाउनका लागि के गर्नुपर्छ त भन्दा यो वाक्यमा अन्त्यमा आएको क्रियापदमा प्रायजसो विशेषतः न लागेको हुनुपर्छ। अन्त्यमा आएको क्रियापदमा अकरण भएकै हुनुपर्छ भन्ने मान्यता छ। त्यसैले अब न त लगाउने क्रियापदमा न लगाउने, न कहाँ कहाँ लाग्छ र अकरण बन्छ त भन्ने सन्दर्भलाई मैले यहाँ जोड्न खोजेको हुँ। अब न लगाउँदाखेरि कुन क्रियालाई कसरी कहाँनिर न लगाएर अकरण बनाउने भन्ने यो सन्दर्भलाई म यहाँ जोड्दैछु। हेर्नुहोस् भाइ बहिनीहरू, न त लगाउने, अब कतिपय ठाउँमा न अब अगाडि लगाइन्छ, बिचमा लगाइन्छ र पछाडि लगाइन्छ। प्रायः जसो क्रियापदहरूको सुरुमा न, बिचमा न र अन्त्यमा न लगाएर अकरण बनाइन्छ। एउटा कुरा ख्याल गर्नुहोस्, न जो लागेको न हो त्यो पुरा न लाग्दछ है भाइ बहिनीहरू, ख्याल गर्नुहोस्। म अन्त्यबाट आएँ, अन्त्यमा न लाग्ने है त, अन्त्यमा न लाग्ने र अकरण बन्ने क्रियापद। एकदमै ध्यान दिनुहोस् है त भाइ बहिनीहरू, यो अन्त्यमा न लाग्ने र अकरण बन्ने क्रियापद कसरी बन्छ त, कुन कुनमा अन्त्यमा नलाग्छ भन्दा हामीले कालका पक्षहरू त पहिले पढिसकेका छौँ भाइ बहिनीहरू, हेर्नुहोस् हैन, कालका पक्षहरू पहिले पढिसकेका छौँ, जसमा अब सामान्य पक्ष, यो तिनवटै कालका है, सामान्य भूत, सामान्य वर्तमान, सामान्य भविष्य, अनि अपूर्ण पक्ष, त्यस्तै पूर्ण पक्ष, यी तिनवटै कालका सामान्य, अपूर्ण र पूर्ण पक्षका क्रियापदहरूमा अन्त्यमा नलागेर अकरण बन्दछ। जस्तै कि कतिपय भाइ बहिनीहरूले बनाएको पाइन्छ कि ऊ घर जानेछलाई ऊ घर नजानेछ बनाइदिएको पाइन्छ। अब यसमा यो रुल्स के छ त, नियम के छ त भन्दा अन्त्यमा नलागेर अकरण बन्छ, त्यसैले नजानेछ यो राइट भएन, यो गल्ती मानिन्छ। त्यसैले जाने छैन बनाउनु पर्यो, यो सामान्य भविष्यको वाक्य बनेको छ हैन, त्यसैले जाने छैन बनाउनु पर्यो, नजानेछ होइन। त्यस्तै जाँदै हुनेछ, कतिपयले नजाँदै हुनेछ बनाइदिएको पाइन्छ, त्यसैले नजाँदै हुनेछ होइन, जाँदै हुने छैन, यो अन्त्यमा नलगाउनु पर्यो सामान्य, अपूर्ण र पूर्ण पक्षका क्रियापदहरूमा। यो एकदमै ख्याल गर्नुहोस्। अब हामी आउँ बीचमा नलाग्ने है त, बीचमा नलाग्ने र अकरण बन्ने क्रियापद। अब कस्ता क्रियापदहरूमा चाहिँ बीचमा नलागेर अकरण बन्छ त, यो ख्याल गर्नुहोस्। हामीले 9वटा पक्ष त माथि पढिसक्यौँ अन्त्यमा नलाग्ने भनेर। अब अज्ञात र अभ्यस्त दुईटा पक्ष हेर्नुहोस् त, अज्ञात र अभ्यस्त।
अज्ञात र अभ्यस्त पक्षका क्रियापदमा बीचमा नलागेर अकरण बन्दछ। जस्तै हेर्नुहोस्, ऊ घर गएछ भन्दा गए नछ बनाउनु पर्यो, नगएछ होइन, गए छैन होइन, होइन। त्यस्तै खाएछ, खाए नछ बनाउनु पर्यो, गएछन्, गए नछन् बनाउनु पर्यो, न बीचमा राखेर बनाइन्छ यो अज्ञातमा। त्यस्तै अभ्यस्तमा जान्थ्यो, कतिपयले जान्थेन बनाएको हुन्छ, न पछाडि लाग्ने बनाएको हुन्छ, जान्थेन होइन, खान्थेलाई खान्थिन बनाएको हुन्छ, त्यसरी होइन, खाने होइन। अब यो खाँदै नथे बनाउनु पर्यो, न बीचमा राखेर बनाउनु पर्यो, जाँदै नथियो भन्ने बनाउनु पर्यो, जान्थेन खान्थेन होइन, होइन, यो बीचमा न राखेर बनाइन्छ यो अज्ञात र अभ्यस्त पक्षका क्रियापदहरूमा। भाइ मेरो एउटा कुरा ख्याल गर्नुहोस्, यो सामान्य अपूर्ण र पूर्ण पक्षका क्रियापदहरूमा अन्त्यमा न लाग्छ भने मैले, र अब एउटा कुरा ख्याल गर्नुहोस्, त र उनीहरू तिनीहरूसँग लाग्ने क्रियापद जुन छन्, तसँग भूतकालमा गइस हैन, वर्तमानमा जान्छस्, भविष्यमा जानेछस्। अब यसमा के हुन्छ भने गई नस बनाइएको हुन्छ, गई नस, जाँदै नस। अब यो बीचमा नलागेको त्यो सम्झे पनि भयो, अथवा अब अन्त्यमा नलागेको यसमा चाहिँ यस्तो हुन्छ है भन्ने कुरा सम्झे पनि भयो। त्यस्तै उनीहरू तिनीहरूसँग लाग्ने जान्छन्, जाँदै नन् बनाउनु पर्यो, न बीचमा बीचतिर ल्याउनु पर्यो। त्यसमा पनि हेर्नुहोस् है, यसमा चाहिँ ख्याल गर्नु होला, सामान्य अपूर्ण पूर्ण पक्षका ती त र उनीहरू तिनीहरूसँग लाग्ने क्रियापदमा अलिकति ख्याल गरिदिनुहोस्, बीचमा लाग्छ भन्ने सम्झिदिए पनि हुन्छ र त्यसमा चाहिँ अलिकति ख्याल गरिदिनुहोस् है त। त र उनीहरू तिनीहरूसँग लाग्ने क्रियापदमा चाहिँ लास्टमा अन्तिममा न नलागेर त्योभन्दा अलिकति अगाडि नलाग्छ है, यो ख्याल गर्नुहोस्। र अज्ञात र अभ्यस्त पक्षको बीचमा नलागेर अकरण बन्ने भयो भने अब अन्त्यमा नलाग्ने, बीचमा नलाग्ने, अब सुरुमा नलाग्ने है भाइ बहिनीहरू, सुरुमा नलाग्ने र अकरण बन्ने क्रियापदहरू। अब सुरुमा नलाग्ने र अकरण बन्ने क्रियापदहरू के के को लाग्छ त सुरुमा न? हामीले अस्ति अर्थ पढिसकेका छौँ भाइ बहिनीहरू। अर्थ जसमा सामान्य अर्थक, विध्यर्थक, इच्छार्थक, विध्यर्थकमा इच्छार्थक, आज्ञार्थक यो पढिसकेका छौँ हामीले। जसमा यो विध्यर्थकमा हामीले इच्छा, आज्ञा र अनुरोध जनाउने त्यो क्रियालाई विध्यर्थक भनेका छौँ। त्यो विध्यर्थक क्रियापदमा सबैमा अगाडि नलाग्छ। जस्तै इच्छार्थकमा गएस, नगएस, खाएस, नखाएस, पढेस, नपढेस इच्छार्थकमा। अनि आज्ञार्थकमा जा, नजा, खा, नखा, आऊ, नआऊ, जाऊ, नजाऊ, आउनुहोस्, नआउनुहोस्, जानुहोस्, नजानुहोस्, यो आज्ञार्थकमा पनि र अनुरोधार्थकमा पनि सुरुमा नलागेर अकरण बन्दछ। त्यसैले यो विध्यर्थक क्रियापदमा अनि सम्भावना ख्याल गर्नुहोस् त, लाका रूपहरू लाग्ने, अस्ति हामीले भनेका छौँ लाका रूपहरू लाग्ने सम्भावनार्थकमा, यसमा पनि सुरुमा नलागेर अकरण बन्दछ। जस्तै जाला, नजाला, खाला, नखाला, यो सम्भावनार्थक। सम्भावनार्थकमा पनि के हुने भयो त? सुरुमा नलागेर अकरण बन्ने भयो। त्यस्तै अब सुरुमा नलाग्नेमा असमापिका क्रिया, असमापिका क्रियामा पनि के हुने भयो त? सुरुमा नलागेर अकरण बन्ने भयो। जस्तै गएर, नगएर, खाँदै, नखाँदै, हुँदै, नहुँदै, अगाडिपट्टि सुरुवातमै नलाग्दछ। यसरी अन्त्यमा नलाग्ने, बीचमा नलाग्ने र सुरुमा नलाग्ने र अकरण बन्ने क्रियापदहरू यस अनुसार सम्झिनुहोस्। र कतिपय ठाउँमा भाइ बहिनीहरूले ख्याल गर्नुहोस् कि त्यो क्रियापद मात्रै बदलेर पनि ठ्याक्कै अकरण बन्न सक्दैन। जति सक्छ त्यति पूर्ण अकरण बनाउनु पर्छ भन्ने यो कुरा छ व्याकरणमा। त्यसैले जस्तै मानौँ कसैले भन्यो कि उसले धेरै भात खायो, उसले धेरै भात खायो। अब हाम्रो अनुसार रुल्स अनुसार के भयो त भन्दा यो सामान्य भूत जसमा पछाडिपट्टि नलागेर अकरण बन्छ। अब यहाँ उसले धेरै भात खाएन बनाउँदाखेरि के भयो त सेन्स, अर्थ के भयो त भन्दा यो बनोटको आधारमा हेर्दा ठिकै लाग्यो, तर अर्थ तात्विक रूपले हेर्दाखेरि उसले धेरै भात खाएन भन्दा थोरै त खायो भन्ने बुझिन्छ। त्यसैले थोरै खायो भन्ने अकरण मानिएन। त्यसैले कतिपय अवस्थामा यस्ता शब्दहरूमा पनि परिवर्तन गर्नुपर्ने अवस्था देखिन्छ। जस्तै उसले धेरै भात खाएन बनाउनु भन्दा उसले पटक्कै भात खाएन, उसले अलिकति पनि भात खाएन भन्ने बनायो भने एकदमै उचित हुन्छ। भाइ बहिनीहरू ख्याल गर्नुहोस्। त्यसैले धेरै, प्रशस्त, जहिल्यैलाई अलिकति पनि, पटक्कै, कहिल्यै बनाएर यो परिवर्तन गरेर अकरण बनाउनु पर्छ। भाइ बहिनीहरू यो ख्याल गर्नुहोस्। र कतिपय हामीले ध्रुव सत्य कुराहरू जो हुन्छन्, ध्रुव सत्य कुरा युनिभर्सल ट्रुथ भन्छौँ, ध्रुव सत्य कुराहरूका लागि जस्तै सूर्य पूर्वबाट उदाउँछन्। अब यो बनोटका आधारमा त सूर्य पूर्वबाट उदाउँदैनन् भन्ने बनाउँदा हेर्दाखेरि बनोटको आधारमा ठिकै भयो, तर अर्थ तात्विक हिसाबमा पूर्वबाट नउदाएर कहाँबाट उदाउँछन् त? त्यसले अर्थमा अलिकति विचलन देखिन्छ। त्यसकारण अर्थमा विचलन नदेखिकन अकरण बनाउँदा उचित हो भन्ने भनाइ पनि आएको छ। त्यसैले यसो हुँदाखेरि दुईवटा अकरण क्रिया राखिदिएर अनि सेन्स चाहिँ अथवा अर्थ चाहिँ सकारात्मक आउँछ, अर्थ चाहिँ करण र बनोट चाहिँ अकरण बनाउँदा उचित होला भन्ने मलाई पनि लाग्छ। जस्तै सूर्य पूर्वबाट उदाउँछन्, सूर्य पूर्वबाट उदाउँछन्। अब यसलाई सूर्य पूर्वबाट उदाउँदैनन् बनाउँदा कहाँबाट उदाउँछन् त? पूर्वबाट उदाउँछन्। त्यसैले अर्थतात्विक आधारमा अलिकति अप्ठ्यारो देखिने भयो। त्यसैले सूर्य पूर्वबाट नउदाउने होइनन्। अब यसरी बनाउँदा उचित हुने भयो कि भाइ बहिनीहरू। यो अन्त्यमा बनोट पनि अकरण देखियो र अर्थमा पनि विचलन आएन। त्यसैले दुईवटा अकरण क्रिया भयो भने हैन यसरी राख्न सकिन्छ, अथवा सूर्य पूर्वबाट उदाउँदैनन् भन्न सकिँदैन भनेर यसरी पनि राख्न सकिन्छ। उदाउँदैनन् भन्न सकिन्न, सकिँदैन भनेर राख्न पनि सकिन्छ। अथवा अर्को तरिकाले अब यो पूर्वलाई हामीले ठ्याक्कै त्यसको अपोजिट, त्यसको उल्टो, त्यसको भनौँ विपरीतार्थी शब्द राखेर पनि बनाउन सकिन्छ। सूर्य पश्चिमबाट हैन उदाउँदैनन् बनाउन सकिन्छ, यसरी पनि राख्न सकिन्छ। त्यसैले यो अनुसार हामीले अकरण बनायौँ भने सायद मलाई लाग्छ गल्ती नहोला भन्ने अब मेरो अपेक्षा छ। भाइ बहिनीहरूले यसलाई मनन गर्नुहुनेछ र अकरणबाट अकरण बनाउँदाखेरि यो नियमहरू लागू गर्नुहुनेछ र अकरणबाट करण बनाउँदा त भएको न अनि यही कुराहरूलाई ख्याल गरेर फेरि करणमा फर्काउने कुरा छँदैछ, त्यसलाई पनि ध्यान दिनुहुनेछ भन्ने अपेक्षा गर्दै फेरि आगामी अर्को भिडियोमा पुनः उपस्थित हुने बाचा गर्दै अहिलेका लागि आजका लागि यही अन्त्य गर्दछु। हस्त नमस्कार, धन्यवाद।